नमस्कार, म उदय पण्डित, स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा चाहिँ हामी डिओएल स्टार्टरको वायरिङ डायग्रामको बारेमा बुझ्छौँ। खासमा कसरी हामी वायरिङ डायग्राम, डिओएल स्टार्टर प्यानलको वायरिङ डायग्राम कसरी रिड गर्ने र कसरी बनाउन सकिन्छ त्यसको बारेमा हामी बुझ्छौँ, ठिक छ। सो अब हामी भिडियो सुरु गरौँ। डिओएल स्टार्टर, यसको फुल फर्म भनेको यो हो डाइरेक्ट अनलाइन स्टार्टर, ठिक छ। यो डाइरेक्ट अनलाइन स्टार्टर प्यानल, ठिक छ। अब यसलाई चाहिँ एउटा के भन्न सकिन्छ, यो एउटा डिभाइस हो। डिओएल स्टार्टर मोटर स्टार्ट गर्ने डिभाइस हो। यसले के कन्सिस्ट गर्छ, के के हुन्छ त्यो भित्र, मेन कन्ट्याक्टर हुन्छ, प्रोटेक्टिभ डिभाइसमा, अब मानौँ प्रोटेक्टिभ डिभाइसमा इनिसियली इनकमिङमा एमसिबी राखिदिया हुन्छ या एमसिसिबी राखिदिया हुन्छ। त्यस्तै तपाईँको ओभरलोड रिले भयो, कन्ट्याक्टरको आउटपुटमा राखेका हुन्छ थर्मल ओभरलोड रिले। यो मोटर इनकेस ओभरलोडमा चलिरहेछ भने त्यो केसमा के गर्ने हो, यो ट्रिप गराइदिने हो। सो प्रोटेक्टिभ डिभाइस यो पनि हो एउटा। सो जेनरली यो डिओएल स्टार्टर एउटा मानौँ कि डिभाइस हो, मानौँ कि एउटा यो डिभाइस नै हो जसले के गर्छ, मोटरलाई स्टार्ट गर्नमा मद्दत गर्छ। अरू अरू पनि स्टार्टर छ। अब यसलाई चाहिँ हामी सिम्पली के भन्ने, डाइरेक्ट अनलाइन स्टार्टर, यसको फुल फर्म हो। र हामी जेनरली मार्केटमा डिओएल स्टार्टर भन्छौँ। यो हामी जेनरली बिलो 5 एचपी या अप टु 5 एचपीमा हामी के गर्छौँ, अप टु 5 एचपीसम्म हामी के गर्छौँ, यो युज गर्छौँ। तर हाम्रो मोटर यदि 5 एचपीभन्दा बढीको छ भने त्यो केसमा हामी के गर्छौँ, तपाईँको स्टार डेल्टा स्टार्टर युज गर्छौँ। स्टार डेल्टा स्टार्टर, त्यसपछि सफ्ट स्टार्टर भयो, त्यसपछि तपाईँको भिएफडी जुन अहिले छ भेरिएबल फ्रिक्वेन्सी ड्राइभ, सो यो पनि युज गर्छौँ, ठिक छ। 5 एचपी पछिमा, 5 एचपी बिलो पनि लगाउन सक्छौँ, त्यस्तो छैन कि यो भिएफडी सफ्ट स्टार्टर यो सबै लगाउन मिल्छ, त्यस्तो छैन। तर इकोनोमिकल हाम्रो 5 एचपी पछि लगाउँदा बेस्ट, ठिक छ। सो अप टु 5 एचपी, 5 एचपीसम्म हामी के गरौँ, यो ड्युअल स्टार्टर युज गर्न सक्छौँ। तर 5 ड्युअल स्टार्टर लगायो भने, ठिक छ। किनभने कुनै पनि मोटर तपाईँको के हुन्छ नि, सुरुमा स्टार्ट हुँदाखेरि आफ्नो रेटिङभन्दा यसले 3 गुणा 4 गुणा करेन्ट ड्र गर्छ, बढी ड्र गर्छ। सो बढी एचपीको मोटर छ भने धेरै तपाईँको त्यो के हुन्छ, करेन्ट ड्र गर्छ। त्यो बेला यो हाम्रो मोटर जल्ने सक्ने सम्भावना हुन्छ डिओएल स्टार्टर लगाउँदाखेरि 5 एचपीभन्दा बढी भयो भने, ठिक छ। सो त्यही भएर 5 एचपीभन्दा बढी भयो भने म के रेकमेन्ड गर्छु कि डिओएल स्टार्टर लगाउनुहोस्, सरी स्टार डेल्टा स्टार्टर लगाउनु, ठिक छ। सो अब चाहिँ हामी के गरौँ, यो प्यानलको लुक कस्तो हुन्छ डिओएल स्टार्टर प्यानलको त्यो केही बुझौँ। सो यहाँ मैले के गरेको हो, यो डिओएल स्टार्टर प्यानलको क्याबिनेट हो खासमा यो। सो यो क्याबिनेट हो, ठिक छ। अनि यो क्याबिनेटमाथि केही तपाईँको सेलेक्टर स्विच, पुस बटन र इन्डिकेटरहरू लगाएको हुन्छ। सो यो चाहिँ तपाईँको ओपन र क्लोज गर्ने यो की लगाउने हो, प्यानल की। सो यसबाट हामी यसको क्याबिनेटको यो ढोका छ त्यो ओपन क्लोज गर्न सक्छौँ, यो मेन्टेनेन्सको लागि केही। त्यस्तै तपाईँको यहाँ सेलेक्टर स्विच छ, यो 3 पोजिसन सेलेक्टर स्विच हो, जहाँ के छ अटो, अफ र म्यानुअलको अप्सन छ। यदि तपाईँ लेफ्टतिर गर्नुभयो भने यो अटोमा र राइटतिर सेलेक्ट गर्नुभयो भने म्यानुअल र सेन्टरमा सेलेक्ट गर्नुभयो भने यो हाम्रो मोटर अफ पोजिसनमा हुन्छ, ठिक छ। सो अटो हामी के गर्छौँ, यदि तपाईँको पम्पहरू, सम्प पम्पहरू चलाउनु छ भने तपाईँको के हुन्छ, फ्लोट स्विचबाट अटोमा राखेर चलाउने हो। यदि पानीको लेभल घट्यो भने तपाईँको फेरि मोटर चलोस्, पानीको लेभल फुल भयो भने मोटर अफ होस् एटोमेटिक, हामीलाई म्यानुअली यो पुस बटन दबाउनु परेन, ठिक छ, यदि अटोमा छ भने। त्यस्तै सेन्सरहरू राखेको हुन्छ, सेन्सरको अनुसारमा मलाई मोटरलाई अन, त्यस्तै अब म्यानुअलमा मलाई अन अफ गर्नु छ भने के गर्ने, यो सेलेक्टर स्विचलाई यसलाई म्यानुअलमा राखिदिने। सो यदि म्यानुअलमा छ भने म्यानुअलमा सेट गर्नुहोस्। यहाँ दुईवटा पुस बटन दिया हुन्छ, एउटा स्टार्टको लागि एउटा स्टप। सो मोटरलाई यदि स्टार्ट गर्नु छ भने यो ग्रिनवाला पुस बटन हुन्छ, यो तपाईँको एनओ पुस बटन हुन्छ, नर्मली ओपन पुस बटन हुन्छ, त्यसलाई थिच्नुहोस् अनि तपाईँको मोटरलाई स्टार्ट गर्न मिल्छ। त्यस्तै यो स्टप पुस बटन हो, जसलाई के गर्छ, यो स्टपको लागि हो। मोटरलाई स्टप गर्नु छ भने स्टप गर्नुहोस् यहाँबाट म्यानुअली, ठिक छ। यसको लागि जेनरली एनसी पुस बटन लिएको हुन्छ, ठिक छ, नर्मली क्लोज पुस बटन। अब माथि इन्डिकेटरहरू छ, हेर्न सक्नुहुन्छ।
ठिक छ। सो यो इन्डिकेटर जुन छ नि माथिको, यो इन्कमिङ इन्डिकेटर हो। यहाँ पनि यो सेम प्यानल हो ड्युअल स्टार्टरकै, तर यहाँ दुईवटा सेट युज गराएको छ, दुईवटा ड्युअल स्टार्टर हो भित्र। सो यो यसमा हेर्न सक्नुहुन्छ तीनवटा इन्कमिङ इन्डिकेटर छ। सो यो इन्डिकेटर के को लागि हुन्छ कि हाम्रो प्यानलले, यो ड्युअल स्टार्टरले थ्री फेज पावर सप्लाई पाइरहेछ कि छैन। सो यदि तीनवटै यो बल्ब तपाईँको ग्लो भइरहेछ इन्डिकेटर, के बुझ्नुपर्छ, हाम्रो RYB तीनवटै फेज हाम्रो एभाइलेबल छ भनेर बुझ्नु पर्छ, ठिक छ। सो यो इन्डिकेसनको लागि यहाँबाट हामी मेन इन्कमिङ सप्लाई जुन हुन्छ थ्री फेज, त्यो मोनिटर गर्न सक्छौँ हामी, ठिक छ। इनकेस कुनै बल्या छैन भने, दुईवटा जल्या छ एउटा जल्या छैन भने के बुझ्नुपर्छ, एउटा फेज हाम्रो कतैबाट मिस छ या एउटा फेज आइरहेको छैन। सो त्यसको लागि अब ट्रबल सुट गर्नु पर्यो। अब त्यस्तै तपाईँको तलको जुन इन्डिकेटर, यो अनको, यो अफको, यो ट्रिपको, अलार्मको। सो यो अनको जुन बेला तपाईँ मोटरलाई स्टार्ट गर्नुहुन्छ यो इन्डिकेटर जल्छ। सो इन्डिकेटर बाट के थाहा हुन्छ कि हाम्रो मोटरको स्ट्याटस अन छ कि अफ छ कि ट्रिप छ के छ, यो इन्डिकेटरले थाहा पाउँछ। सो यदि यो जलिरहेछ भने के बुझ्नुपर्छ, हाम्रो मोटर चलिरहेछ भने बुझ्नुपर्छ। त्यस्तै यो जल्या छ भने अफ छ भने के बुझ्नुपर्छ, हाम्रो मोटर अफ कन्डिसनमा। यो ट्रिपवाला जल्या छ भने के बुझ्नुपर्छ कि हाम्रो मोटरमा केही फल्ट आएको छ भनेर बुझ्नुपर्छ, ठिक छ। सो स्टप थिच्यो भने यो जल्छ। अब यो ट्रिपवाला जुन छ नि, यसको थर्मल ओभरलोड रिलेसँग यो कनेक्सन भएको हुन्छ। सो इनकेस मोटरको क्यापेसिटीभन्दा बढी करेन्ट ड्र गर्यो भने त्यो केसमा यो के हुन्छ, यो जल्छ ट्रिप, ठिक छ। सपोज 5 एम्पियरको करेन्ट ड्र गर्ने क्षमता छ मोटरको, यसले ओभरलोड केही भयो, मोटरमाथि केही समस्या भयो, त्यो केसमा यसले 5 भन्दा बढी ड्र गर्न थाल्यो भने के हुन्छ, त्यसमा एक्चुअलमा के हुन्छ, थर्मल ओभरलोडमा करेन्ट गर्ने सेटिङ हुन्छ, करेन्ट सेटिङ त्योभन्दा बढी ड्र गर्यो भने के हुन्छ, ट्रिप हुन्छ अनि यो बल्न थाल्छ। यदि यो बल्यो भने के बुझ्नुपर्छ, कतै केही समस्या छ भनेर मोटरमा बुझ्नुपर्छ। त्यस्तै यहाँ अलार्मको छ, इनकेस तपाईँको त्यही फल्ट आयो भने त्यो अलार्म दिन्छ। यसको सट्टामा तपाईँ बजर पनि राख्न सक्नुहुन्छ, कुनै फल्ट भयो भने बजर या स्पिकर बज्न थाल्छ, ठिक छ। यसरी चाहिँ हाम्रो प्यानलमाथि हुन्छ ड्युअल स्टार्टर प्यानलको। यहाँ दुई सेट हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो थ्री फेज इन्कमिङको भयो, यहाँ एमिटर राखेको छ जुन कति करेन्ट ड्र गरिरहेछ त्यो देखाउँछ मोटरले। त्यस्तै यो भोल्ट मिटर छ, भोल्ट मिटरले कति करेन्ट ड्र गर्छ त्यो सो भोल्ट मिटरले कति भोल्टेज छ भने यो सप्लाई आइरहेछ त्यो देखाउँछ। यहाँ थ्री फेज, यहाँ सेलेक्टर स्विच छ, खासमा यो कुन कुन फेजमा कति करेन्ट बगिरहेछ त्यो हेराउँछ। अनि त्यस्तै यहाँ पनि यो तपाईँको दुईवटा फेज बिचको भोल्टेज कति कति छ त्यो यो सेलेक्टर स्विचबाट हामी यसबाट हेर्न मिल्छ। यहाँ दुईवटा सेट छ, स्टार्ट र स्टप, यहाँ अन र अफको, स्टार्ट स्टप अन अफको। यसरी चाहिँ यो यहाँबाट दुईवटा मोटर हामी चलाउन सक्छौँ, ठिक छ। यहाँबाट दुईवटा मोटर हामी चलाउन सक्छौँ, तर यसबाट एउटा सिङ्गल सेटवाला हो, सो एउटा मोटर मात्र चलाउन सक्छौँ, ठिक छ। यतिसम्म बुझ्नुभयो होला। सो मैले इन्ट्रोडक्सन मात्र दिइरहेको छु यस्तो यस्तो हुन्छ भनेर। अब फाइनली हामी वायरिङ डायग्रामतिर लाग्यौँ। यो धेरै इम्पोर्टेन्ट हो। कुनै पनि तपाईँको कनेक्सन या प्यानल बनाउँदाखेरि, ड्युअल स्टार्टर प्यानल तपाईँको बनाउँदाखेरि यदि बनाउन लाग्नु भएको छ भने सबैभन्दा पहिले के गर्नु पर्यो कि तपाईँको यो वायरिङ डायग्राम छ, जुन ड्रइङ छ, त्यो राम्ररी बुझ्नु पर्यो। त्यसपछि बल्ल तपाईँ यो वायरिङतिर लाग्नुहोस्। ड्युअल स्टार्टरको या ट्रबल सुट गर्ने बेलामा पनि के गर्नु पर्यो, पहिला हामीलाई ड्रइङ थाहा हुनु पर्यो, अनि बल्ल त्यसपछि हामी के गर्छौँ, यो वायरिङतिर लाग्छौँ या ट्रबल सुटतिर, ठिक छ। सो पहिला के हुन्छ कि कुनै ड्रइङ पढ्नुभन्दा पहिला के हुन्छ, तपाईँको सिम्बलहरू हुन्छ या लेजेन्ड्स बनाउँछ। सो त्यो लेजेन्ड्स पहिला बुझ्नुपर्छ। अब वायरिङ यसमा जुन हुन्छ नि हाम्रो ड्युअल स्टार्टरको, यसमा दुई टाइपको हुन्छ, एउटा पावर वायरिङ भयो, एउटा कन्ट्रोल वायरिङ, ठिक छ। जुन तपाईँको थ्री फेज जुन छ भोल्टेज 440 सँग रिलेटेड छ, यो यता पावर वायरिङ भयो, यता तपाईँको सिङ्गल फेज जुन छ 220 भोल्ट, सो यो कन्ट्रोल वायरिङ भयो, ठिक छ। सो पहिला हामी के गरौँ, यसको सिम्बलहरू। सो सिम्बलहरू जेनरल यस्तै हुन्छ सबैमा, अलिअलि कुनै कुनैमा फरक हुनसक्छ, तर ड्रइङमा साइडमा तपाईँको लेजेन्ड दिया हुन्छ। सो त्यो लेजेन्ड हेरेर के गर्नुहोस्, बुझ्नु। त यहाँ छ तपाईँको यो टिपिएमसिबी यस्तो डिनोट गरेको छ, यो कन्ट्याक्टर हो। यस्तो हेर्ने बित्तिकै ड्रइङमा के बुझ्नुपर्छ, यो कन्ट्याक्टरको सिम्बल हो, जेनरली केले डिनोट गर्छौँ। त्यस्तै ओएलआर हो, थर्मल ओभरलोड रिले, ठिक छ। यस्तै हुन्छ यसको डिनोटेसन, यस्तो गरिन्छ। त्यस्तै यहाँ सिङ्गल पोलको भयो, यो एनसी कन्ट्याक्ट हो ओएलआर को, ओभरलोड रिलेको। यो एनसी पुस बटन हो तपाईँको जेनरली हामी स्टपको लागि युज गर्छौँ। यो एनओ पुस बटन हो, यसको सिम्बल हो, यो स्टार्टको लागि युज गर्छौँ। यो कोइल सप्लाई टर्मिनल हो उसको कन्ट्याक्टरको A1 र A2, अनि यो एनओ कन्ट्याक्ट हो यसको कन्ट्याक्टरको। त्यस्तै यो पनि एनओ कन्ट्याक्टर हो, कन्ट्याक्टर। यो एनसी कन्ट्याक्ट हो कन्ट्याक्टको, यो एनओ कन्ट्याक्ट हो OLR overload relay. अनि यो सबै इन्डिकेटरको सिम्बल हो, यो स्टार्टको लागि, यो येलो वाला स्टपको लागि, यो ट्रिपको लागि। सो पहिला के बुझ्नु पर्यो, तपाईँको लेजेन्ड्स बुझ्नु पर्यो, ठिक छ। अब के गरौँ, फाइनली हामी वायरिङ कसरी गर्ने, ड्रइङ कसरी गर्ने त्योतिर। सो सबैभन्दा पहिला त हामीलाई के गर्नु पर्यो, थ्री फेज न्युट्रल सप्लाई हुनु पर्यो प्यानलको लागि मिन इनकमिङमा। त्यसको लागि के गर्छौँ, यो आर एउटा आर फेज ड्र गरिदिएँ, आर बस बार, त्यसपछि why phase draw गरिदिएँ, त्यसपछि बी फेज ड्र गरिदिएँ, त्यसपछि न्युट्रल ड्र गरिदिएँ, ठिक छ। यो तपाईँको टिपिएन बस बार भयो, ठिक छ। अब यहाँबाट पहिला हामी के गरौँ, पावर वायरिङ ड्र गरौँ, ठिक छ। अनि यो पहिला पावर वायरिङको लागि पहिला एउटा थ्री फेज इन्डक्सन मोटर लिइदिउँ, ठिक छ। अब के गर्छौँ, पहिला जुन हाम्रो यहाँबाट पावर आउँछ बस बारबाट, त्यो टिपिएमसिबी मिनिएचर सर्किट ब्रेकर हो, ट्रिपल पोल, त्यसको इनपुटमा हामी तिनटै फेज कनेक्ट गरिदिउँ। सो यहाँबाट आर लिए इनपुटमा कनेक्ट गरिदिएँ, वाई लिए इनपुटमा, अनि भी इनपुट, सो तिनटै इनपुटमा कनेक्ट भयो। त्यसपछि यसको आउटपुटबाट हामी के गरौँ, यो कन्ट्याक्टरको इनपुटमा कनेक्ट गर्दौँ, यो एमसिबीको आउट। सो तिनटै फेज यसरी कनेक्ट गरिदिनुहोस्। अनि यसको आउटपुटबाट के गर्नुहोस्, कन्ट्याक्टरको आउटपुटबाट जेनरली यो इनपुटमा यसको हुन्छ L1, L2, L3 यसो कन्ट्याक्टरमा हुन्छ, अनि आउटपुटमा T1, T2, T3 यसरी हुन्छ, ठिक छ। सो अब यो के गर्नुहोस्, यसको आउटपुटबाट हाम्रो यसको OLR को इनपुटमा कनेक्ट गरिदिनुहोस् यसरी, ठिक छ। अनि फाइनली यसको OLR को थर्मल ओभरलोड रिले जुन छ त्यसको आउटपुटबाट फेरि फाइनली यसमा मोटरको टर्मिनल बक्समा कनेक्ट गरिदिनुहोस्। अनि यो जेनरली हाम्रो बिलो 5 HP हामी डेल्टामै कनेक्सन गर्छौँ मोटरलाई, ठिक छ। हुन त यहाँ यो ठाउँमा के हुन्छ नि, तपाईँको पिनवाला हुन्छ, डाइरेक्ट के गर्ने, यो यसको OLR को पिन हुन्छ, यो पिन इन्सर्ट गरिदिनुहोस् कन्ट्याक्टरको यसमा, ठिक छ। सो अब हामी यो पावर वायरिङ सकाए, अब कन्ट्रोल वायरिङतिर लागौँ। कन्ट्रोल वायरिङमा यहाँ के गर्छौँ, पहिला चाहिँ न्युट्रल वायरिङ कम्प्लिट गरौँ, ठिक छ। सो न्युट्रल वायरिङ लिए अनि यसरी हामी लिइदिएँ। अनि पहिला चाहिँ के दिएँ, कन्ट्याक्टरको A2 सप्लाईमा कोइल सप्लाईको A2 टर्मिनलमा कनेक्ट गरिदिएँ। अनि यो इन्डिकेटर बल्बहरूलाई पनि चाहियो, सो सबैलाई न्युट्रल दिइदिएँ, ठिक छ। अब फेजतिर लागौँ। सो फेजको लागि हामी यहाँबाट कुनै एउटा फेजबाट एउटा ल्याउँ, 220 फेज हामीलाई 220 भोल्ट चाहियो, एउटा फेज भयो एउटा न्युट्रल भयो, ठिक छ। 220 भोल्ट हाम्रो आयो। यो एमसिबीको इनपुटमा कनेक्ट गरिदिएँ। यसको एमसिबीको आउटपुटबाट अब के गर्ने हो, एनसी कन्ट्याक्ट, कसको एनसी कन्ट्याक्ट, ओभरलोड रिलेको एनसी कन्ट्याक्टमा इनपुटमा कनेक्ट गर्ने हो। त्यसको आउटपुटबाट यो एनसी कन्ट्याक्टको आउटपुटबाट एउटा तार लिने अनि एनसी पुस बटन जुन स्टपको लागि युज गरेका छौँ त्यसको इनपुटमा कनेक्ट गर्ने। अनि यसको एनसी पुस बटनको आउटपुटबाट के गर्ने, तार लिने अनि यसको एनओ पुस बटनको इनपुटमा कनेक्ट गरिदिने। फाइनली यसको जुन एनओ पुस बटनको आउटपुट छ यसकोबाट लिएर A1 terminal जुन कोइल टर्मिनल हो उसको कोइल सप्लाई टर्मिनल कन्ट्याक्टरको त्यसमा चाहिँ कनेक्ट गरिदिने, ठिक छ। यहाँसम्म हाम्रो के भयो कि अन अफको जे होस् स्टार्ट स्टपको वायरिङ कम्प्लिट भयो। तर अहिलेसम्म के छ कि तपाईँको यो होल्डिङ भएको छैन। यदि हामी यो बटनलाई तपाईँको स्टार्ट गर्नुभयो भने के हुन्छ, तपाईँको यो बटन थिचुन्जेलसम्म अन हुन्छ, जब तपाईँ छोड्नुहुन्छ त्यो अफ। त्यही भएर पर्मानेन्ट ल्याचिङ गर्नुपर्छ, होल्डिङ। त्यसको लागि के गर्छौँ हामी, यसैको कन्ट्याक्टरको एनओ कन्ट्याक्ट युज गर्छौँ। सो यो जुन स्टार्ट पुस बटन हो त्यसको इनपुटबाट एउटा तार लिए अनि यसको एनओ कन्ट्याक्टमा इनपुटमा कनेक्ट गरिदिएँ। यसको एनओ कन्ट्याक्टको आउटपुटबाट कनेक्ट गरेर A1 टर्मिनलमा कनेक्ट गरिदिएँ कन्ट्याक्ट, ठिक छ। यहाँसम्म हाम्रो स्टार्ट स्टपको वायरिङ कम्प्लिट। अब बल्ल हामी इन्डिकेटरतिर लागौँ, ठिक छ। जुन हाम्रो बल्बहरू छ यसको लागि हामी के गरेका छौँ, यहाँबाट यो लिनुहोस्, फेज सप्लाई लिइदिएँ, यहाँबाट एमसिबीको आउटपुटबाट यो सिङ्गल पोल पहिला स्टार्टको लागि, स्टार्टको इन्डिकेटर हो हरियोवाला। सो यसको लागि के गर्छौँ, यसैको कन्ट्याक्टरको एनओ कन्ट्याक्ट युज गर्छौँ, त्यसको इनपुटमा कनेक्ट गरिदिने फेज अनि त्यसको आउटपुटबाट यसरी स्टार्टमा कनेक्ट गरिदिने, ठिक छ। त्यस्तै स्टपको लागि हामी के गर्छौँ, कन्ट्याक्टरकै एनसी कन्ट्याक्ट युज गर्छौँ, यसमा फेज सप्लाई दिने अनि यसको आउटपुटबाट यो बल्बलाई दिइदिने। त्यस्तै अब ट्रिपको लागि इनकेस मोटर ट्रिप भयो भने केही कन्डिसनले गर्दा सो OLR को यो ओभरलोड रिलेको एनओ कन्ट्याक्ट युज गर्छौँ त्यसको, अनि यसको फेजको इनपुटमा कनेक्ट गरिदिएँ, यसको आउटपुटबाट यो इन्डिकेटरलाई दिइदिएँ। सो यहाँसम्म हामी के भयो, दुइटै हामी वायरिङ कम्प्लिट गऱ्यौँ, phase wiring, sorry power wiring and control wiring, ठिक ठिक छ। सो कुनै पनि तपाईँको या स्टार्टर होस् या कुनै पनि प्यानल होस्, त्यसको वायरिङ गर्नुभन्दा पहिला के गर्नु पर्यो, ड्रइङ कसरी गर्ने या ड्रइङ कसरी बुझ्ने, मेन हो बुझ्ने, हामी डिजाइनर होइन। सो कसरी बुझ्ने, सो त्यो ड्रइङ बुझेर अनि त्यसपछि बल्ल के गर्नुहोस्, तपाईँको वायरिङ गर्नुहोस्, ठिक छ। सो यसरी नै अब नेक्स्ट भिडियोमा हामी के गर्छौँ, फिजिकल्ली अब कस्तो जुन अहिले त अब ड्रइङ अनुसार भयो यसरी यसरी छ भने, तर त्यसमा अब नेक्स्ट भिडियोमा एकदम कन्ट्याक्टर र सबै राखेर पुरै फिजिकल्ली जस्तो हामी ड्रइङ गर्ने हो यो ड्रइङ अनुसार, ठिक छ। होइन कनेक्सन गर्ने हो, वायरिङ गर्ने हो यो ड्रइङ अनुसार, ठिक छ। सो अब यसको अलिकति हामी एडभान्टेजको पनि चर्चा गरौँ र एप्लिकेसनको। सो यो चाहिँ सिम्पल कन्ट्रोल सर्किट हो। अब अरूको कम्पेयर स्टार डेल्टामा कम्पेयर गर्नुभयो भने यो सिम्पल छ, यसको स्टार डेल्टामा धेरै अलिकति भास्ट हुन्छ। त्यस्तै तपाईँको यो धेरै सस्तो हो अरू स्टार्टरभन्दा, जस्तै star delta, VFD variable frequency drive, soft starter त्यस्तोहरूभन्दा धेरै तपाईँको यो सस्तो हो। त्यस्तै यो धेरै इजी छ बुझ्नलाई र ट्रबल सुट गर्नलाई, किनभने सिम्पल छ यो कन्ट्रोल सर्किट यसको अरूको भन्दा। अनि it provides 100% torque at time of starting. Torque भनेको एउटा मानौँ बल हो, यो सुरुमै तपाईँको मोटरले स्टार्ट गर्दाखेरि सुरुमै फुल बल दिने हो। कुनै अब जसमा मोटर कनेक्ट छ भने लोडमा त्यो लोडलाई चलाउन मिल्छ। सो यसले 100% टर्क दिन्छ तपाईँको स्टार्टिङ टाइममा। तर स्टार डेल्टामा के हुन्छ, तपाईँको सुरुमा यो 100% दिँदैन, किनभने यो टर्क जहिले पनि डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुन्छ, ठिक छ। सो के हुन्छ तपाईँको स्टार डेल्टामा, स्टारमा चलाउँदाखेरि सुरुमा करेन्ट कम हुन्छ, करेन्ट कम भन्यो भने तपाईँको स्टार्टिङ टर्क जुन हुन्छ कम हुन्छ। पछि जब डेल्टामा कन्भर्ट गर्छौँ हामी, उसको आफ्नो फुल आरपिएम आइसकेपछि त्यो बेला फेरि उसको टर्क बढ्छ, ठिक छ। त्यही भएर यो सुरुमा चाहिँ यो स्टार्टिङ टाइममा यो ड्युअल स्टार्टरले 100% टर्क दिने हो। अर्को कुरा के हो यहाँ, only one set of cable is required from starter to motor, ठिक छ। यहाँ सपोज यो ड्युअल स्टार्टर हो अनि यो मोटर हो। सो यहाँ के गर्छ, एउटै सेट केबल आउँछ थ्री कोरको तिनवटा फेजवाला। स्टार डेल्टामा के हुन्छ, तपाईँको दुईवटा सेट केबल आउँछ थ्री कोर, एउटा स्टार कनेक्सनको लागि एउटा डेल्टाको लागि। सो यहाँ वान सेट मात्र केबल चाहिन्छ, तर स्टार डेल्टामा दुई सेट चाहिन्छ। अनि यो जेनरली हामी motor is connected in delta connection. So delta कनेक्सनमा हामी कनेक्ट गर्छौँ, यस्तो सिधा सिधा नै यसरी गरिदिन्छौँ, ठिक छ। यो टर्मिनल हुन्छ खासमा, यसमाथि चाहिँ अर्को स्टार डेल्टा कनेक्सनमाथि अर्को भिडियो बनाउँला। अब यसको एप्लिकेसन जुन छ तपाईँको dual starter are use for small water pumps, conveyor belts, fan, ventilation fan, AHU, TFA, यो सबैमा के गर्छौँ हामी युज गर्छौँ, ठिक छ। सो पम्प्समा चाहिँ हामी सम्प पम्पहरू त्यहाँ चाहिँ युज गर्छौँ, त्यसपछि कन्भेयर बेल्टको मोटर चाहिँ चलाउनलाई फ्यानहरू, त्यस्तै भेन्टिलेसन जुन एक्जस्ट फ्यानहरू, फ्रेस एयर फ्यानहरू, स्मोक एक्सट्र्याक्सन फ्यान जुन हाम्रो ठुल्ठुलो बिल्डिङमा हुन्छ फायरको पोइन्टहरू जुन एफएलएसको लागि युज गरे हुन्छ। त्यस्तै तपाईँको टिएफए, एचभिएसीको कुरा गर्दाखेरि एएचयुमा स्टार्टर राखेको हुन्छ, एयर ह्यान्डलिङ युनिट जुन हुन्छ त्यसमा, TFA treated fresh air unit, compressor, यो सबैमा के गर्छौँ हामी ड्युअल स्टार्टर युज गर्छौँ, ठिक छ। सो आशा गर्दछु तपाईँहरू ड्युअल स्टार्टरको बारेमा बुझ्नुभयो होला, यो के हो भनेर, यो ड्युअल स्टार्टर के हो र यसको वायरिङ कसरी रिड गर्ने अनि यसको एडभान्टेज र एप्लिकेसनहरूको बारेमा, ठिक छ। Thank you for watching this video. हामी फेरि भेटौँला अर्को भिडियोमा।